सल्यान जिल्ला कर्णाली प्रदेश अन्तर्गत महाभारत पर्वत श्रृङ्खलाको मध्यभागमा अवस्थित एक जिल्ला हो। समुद्र सतहबाट 326 मिटरदेखि 2827 मिटर उचाइसम्मका विभिन्न भूभागहरू ओगटेको उष्णदेखि समशीतोष्ण हावापानी रहेको जिल्ला सल्यान। यहाँका बहुसंख्यक मानिसको जीवन जिउने आधार बनेको छ कृषि। मौसमी तथा बेमौसमी तरकारी खेतीका लागि हावापानी उपयुक्त तथा छोटो समयमा कम लगानी गरेर तरकारी उत्पादन तथा बिक्री वितरणबाट आम्दानीको मुख्य स्रोतको रूपमा रहेको बहुसंख्यक कृषकले अपनाइरहेको परिचित व्यवसाय हो तरकारी खेती। तरकारी खेती गर्ने कृषकहरूका लागि मात्र कहाँ हो र उत्पादनको ओसार पसार, ढुवानी र बिक्री वितरणमा संलग्न व्यक्तिहरूको अर्थोपार्जनको विकल्प पनि हो सल्यानको तरकारी खेती। सुरुवातका दिनहरू यहाँका बासिन्दाहरू पैसा कमाउनका लागि भारत जानुका साथै डोका डाला बुनेर बिक्री गर्न कोइलाबास, नेपालगञ्ज लगायतका ठाउँमा जाने गरेको पाइन्छ। विक्रमसम्म 2039 सालमा राप्ती एकीकृत ग्रामीण विकास परियोजना VFC लागू भएसँगै कपुरकोट लगायत सल्यान जिल्लामा नै व्यावसायिक तरकारी खेतीको सुरुवात भएको हो। कपुरकोटलाई बेमौसमी तरकारीको हबका रूपमा चिनिन्छ। मौसमी तथा बेमौसमी तरकारी खेतीको सम्भावनाहरू देखेर होला कपुरकोट गाउँपालिका, त्रिवेणी गाउँपालिका 4 र 6, छत्रेश्वरी आदि स्थानका कृषकहरू लागि परेका छन् तरकारी खेतीमा। यी हुन् एक प्रतिनिधि पात्र कपुरकोट 3 का थमन गिरी, जसले तरकारी खेती व्यवसायबाट वार्षिक रूपमा लाखौं आम्दानी गर्न सफल भएका छन्।
त्योभन्दा बाहिर ओपनमा पनि ल 7-8 रोपनीमा छ, भनौँ 20-21 रोपनीमा सबैमा खेती छ अहिले। टमाटर, काँक्रो गरेर सबै गरेर 20-21 रोपनीमा छ। हाम्रो यहाँको यो अब पुर्खानी जस्तै भइसक्यो। अहिले नेपाल अधिराज्यभरि सोध्नुहोस्, अब कपुरकोटको तरकारी भनेर चारैतिर प्रचार भएको छ। प्रचार हुने क्रममा आउँछन्। अब जस्तै बाहिर ओपनमा आएर हेर्छन्, जस्तै अब भिजिट गर्न आएका अब विभिन्न सङ्घ संस्थाहरूले ल्याएर आउँछन्। एउटा देखाउने लायकको कुनै ठाउँ पनि छैन त्यस्तो छ।
यस आर्थिक वर्ष 2079-80मा सल्यान जिल्लाभरिमा कृषकहरूले हिउँदे, वर्षे र बेमौसमी तथा बसन्ते तरकारी गरी 3729 हेक्टरमा लगाइएकोमा जसबाट 51,270 मेट्रिक टन उत्पादन भएको अभिलेख छ। विगत वर्षहरूमा खाद्यान्न बाली मात्र खेती गर्दै आएका यहाँका कृषकहरू मौसमी तथा बेमौसमी तरकारी खेतीमा अग्रसर रहेका छन्। कपुरकोटलाई बेमौसमी तरकारीको हबका रूपमा चिनिन्छ भने पछिल्लो समय त्रिवेणी, छत्रेश्वरी लगायत जिल्लाको अन्य स्थानहरूमा पनि बेमौसमी तरकारी खेती विस्तार भइरहेको छ। यहाँको तरकारी देशका ठूला सहरहरू दाङको तुलसीपुर, घोराही, लमही, चन्द्रौटा, बुटवल, नारायणघाट, काठमाडौँ, पोखरा, नेपालगञ्ज, कैलाली, धनगढी लगायत भारतका विभिन्न सहरहरूमा जाने गर्दछ। सल्यान कपुरकोट क्षेत्रमा तरकारी लगायत कृषिजन्य वस्तुको उत्पादनमा वृद्धि हुन लागेसँगै 2048 सालमा सरकारले दैनिक उपभोग्य वस्तुहरू एकै ठाउँबाट उपभोक्तालाई पुर्याउन सहज होस् भन्ने उद्देश्यले हाट बजारको अवधारणा ल्याएसँगै कपुरकोटमा हप्तामा एकपटक कपुरकोट कृषि उपज बजार सञ्चालन गर्ने निर्णय भएको थियो। उक्त हाट बजारमा सल्यानको कपुरकोट, रोल्पाका केही क्षेत्रमा उत्पादन हुने तरकारी, सल्यानको बाफु खोलामा उत्पादन हुने आलु, दमाचौरमा फलेको स्याउ लगायत अन्य कृषिजन्य वस्तुहरूलाई किसानले डोकामा बोकेर ल्याउने र व्यापारीलाई त्यहीँबाट बेच्ने गर्थे। हाल आएर कपुरकोट र त्रिवेणीमा पनि कृषि हाट लाग्दै गएको छ भने यस आर्थिक वर्षमा जिल्ला बाहिर 6077 मेट्रिक टन हाट बजार मार्फत निर्यात भई 24 करोड 79 लाख रकम जिल्लामा कृषकहरू मार्फत भित्रिएको अभिलेख छ। कपुरकोट गाउँपालिकाभित्र दुई चरणमा तरकारी उत्पादन भइरहेको छ। सिँचाइ हुने ठाउँ अन्तर्गत दमार खोला, काउले खोला, अरिङ्गाले फेदी, टुनीबोट, सिनबाङ जिउला, रिम बरलेको घट्टे खोला, जलबाङ र कपुरकोटको फलाटे क्षेत्रमा वर्षको दुई पटक उत्पादन गरिन्छ भने सिँचाइ नहुने केही भागमा मौसमी तरकारी खेती गरिँदै आएको छ। दशैं तिहारको समयमा रिमको सल्लाम, सारपानी, दयाकोट, सिन्दुरी, किमिचोर, गाडापानी लगायतका क्षेत्रमा बन्दा, काउली, सिमी प्रशस्त मात्रामा उत्पादन हुने गर्दछन्।
कपुरकोटमा अन्य उत्पादन भन्दा तरकारी खेतीमा समेत सरोकारवाला निकायले बढी लगानी गरेको पाइन्छ। 2048 सालमा प्रति किसान एक रोपनीबाट सुरु गरिएको यहाँको कृषि क्षेत्र अहिले वृहत रूपमा फैलिँदै गएको छ। वार्षिक रूपमा करोडौं आम्दानी भित्रिने यस क्षेत्रका जनताको जीवन स्तर समेत बदलिएको छ। खुसका छाना भएका बस्तीहरू पक्की घर र कर्कट पाताले छाएका घरले सजिएका छन्। स्थानीयवासीको चेतनाको स्तर विकास भएको देखिन्छ। पढाइ लेखाइमा आफ्ना भावी सन्तानलाई उत्कृष्ट गराउन सबै गाउँ बस्तीमा बसोबास गर्ने जनताहरू जागरण भएको देखिन्छ। देश विदेशमा छुट्टै पहिचान बोकेको कपुरकोटमा स्थानीय सरकार पनि किसानको सहयात्री बनेर आफ्नो जिम्मेवारी पूरा गर्दैछ।
यो कपुरकोट क्षेत्र भनेको बेमौसमी तरकारीको लागि प्रख्यात क्षेत्र हो। यो ठाउँबाट ठुलो परिमाणमा चाहिँ तरकारीहरू चाहिँ बाहिर निर्यात हुने गर्छ र अहिले यो कपुरकोटलाई व्यवस्थित गर्नका निमित्त कपुरकोट कृषि उपज सङ्कलन केन्द्र छ र त्यो भित्र चाहिँ समितिहरूले चाहिँ काम गर्ने सिस्टम छ। र अहिले हामीले यो कपुरकोटबाट निर्यात हुने तरकारीहरू विशेष गरेर यहाँको चाहिँ काउली, टमाटर, बन्दा भयो, सिमी, त्यस पछाडि आएर अन्य यो के अरे खुर्सानीहरू भयो लगायतका थुप्रै तरकारीहरू चाहिँ छन्, जसले कपुरकोटका कृषकहरूको जीवनस्तर सुधार गर्नका निम्ति यसले चाहिँ एउटा सहयोगी भूमिका पनि निर्वाह गरेको छ र अहिले देशका प्रमुख सहरहरू लगायत इन्डियासम्म पनि यो तरकारी चाहिँ जाने गरेको छ।
धेरै लामो इतिहास बोकेको सल्यान कपुरकोट तरकारीले स्वदेश तथा विदेशमा समेत सल्यानको पहिचानलाई स्थापित गर्दै आइरहेको छ भने 2080 वैशाख 27 गते कपुरकोट गाउँपालिकाको आयोजनामा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय कर्णाली प्रदेशका माननीय कृषि मन्त्री श्री भीमप्रकाश शर्मा सल्यान जिल्लाका 10वटै पालिकाका अध्यक्ष, उपाध्यक्ष र छिमेकी जिल्ला रोल्पा रुण्डीगढी गाउँपालिका र त्रिवेणी गाउँपालिकाका अध्यक्ष र कृषि विकास कार्यालय सल्यानका प्रमुख सहित अन्य सरकारवाला निकायहरूको वृहत अन्तर्क्रिया पश्चात तरकारी उत्पादन तथा बजारीकरण सम्बन्धी 12 बुँदे सहमतिमा हस्ताक्षर गर्दै सल्यान जिल्लाबाट निर्यात हुने बेमौसमी तरकारीलाई कपुरकोट ब्रान्ड दिएर पठाउने समझदारी भएको थियो।
कपुरकोटमा एउटा कपुरकोट बजारमै कृषि उपज सङ्कलन केन्द्र छ र त्यसको मातहतमा पनि कपुरकोटका 13 ठाउँमा अन्य साना साना कृषि उपज सङ्कलन केन्द्र टहराहरू निर्माण गरेका छौँ र प्रत्येक ठाउँमा हामीले कृषि कार्यालय मार्फत तरकारी तौल्न लागि हामीले चाहिँ डिजिटल काँटाहरू दिएको अवस्था छ भने अहिले प्रत्येक ठाउँ त्यो 13वटै स्थानहरूबाट कृषकहरूले चाहिँ आफ्नो उत्पादन त्यहाँ सङ्कलन गरेर अनि थोक व्यापारीहरू सम्बन्धित सङ्कलन केन्द्रमा आएर लिएको अवस्था छ। र त्यति मात्रै नभएर अहिले अर्को कुरा के छ भन्दा कपुरकोटमाथि वार्षिक रूपमा करिब 25 करोडभन्दा बढी तरकारी निर्यात हुन्छ भने जस्तै काउली।